Welcome to the very first episode of Roots to Road with Deepak.
तापनि प्रायः जसोले मलाई गाज गुरुङ भनेर चिनिन्छ। यसको पनि कथा छ, त्यो पछि कुरा गरौँला किन गाज भयो भनेर।
Definitely, definitely.
मलाई ट्रेनिङको लागि लगेँ होइन, अनि ट्रेनिङ सकेर चाहिँ त्यो लाइनमा उभिनु पर्थ्यो कि, अनि उभिएर त्यो कोचले के के भनेपछि लास्टमा जय नेपाल भन्नुपर्ने, मैले चाहिँ जय हिन्द भनेर।
अँ अँ अँ
त्यो पनि एउटा एकदम।
ओके।
देहरादुनमा चाहिँ यदि तपाईँहरू जानुभएको छैन भने चाहिँ I think that's the place to go के।
है, अँ अँ
यस्तो छ नेपाली माहौल। र साथीहरू मेरो एउटा मैले सम्झिँदा चाहिँ एउटा मेरो गोविन्द प्रसाद भन्ने थियो क्या, अनि त्यो चाहिँ अब अगेन हाम्रो पण्डितजी बाबा त्यस्तै गर्नु, अनि उसको चाहिँ टुप्पी पनि यस्तो बाँधेर भन्नाले बाँधेर भन्नाले बाँधेर आउँथ्यो क्या।
अँ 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 अँ
अनि ऊ चाहिँ क्लासमा आउँदाखेरि पनि हामी एकदम बिहानै त्यो स्कुल आउनुभन्दा डुक्की लगाएर होइन, पुरा पाठ पूजा गरेर टिका लगाएर आउँथ्यो।
अँ अँ
अनि हामी सबले जिस्काउँथ्यौँ, ट्यालेन्ट के पढाइमा एकदमै खतरा।
है, अँ
किन मासु नखाएको भन्छ है, त आर्मीमा भएर अब ट्रेनिङमा मासु खाएनस् भने मर्छस् भने क्या।
अँ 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 अँ
म त अब डर पनि लागिरहेको छ है, के हो के हो अब होइन गुरुजी।
अब के हो के हो, गुरुजीले त भने मरिन्छ कि न होइन। एफआरएमा बसेको अनि लम्पसार परेर होइन, फोनमा वेपनसँग देसाको गाडी छ, यस्तो पानी परेको है, आमामामा, पानीले यस्तो चुटेको क्या, त्यहाँ लडिरहेछ भुइँमा होइन, पानीले चुटिरहेछ, बाहिर रुखको छेउमा छ है, जाडो छ है, तै पनि निन्द्रा लाग्ने क्या केटा।
जाडो त्यो 10जना 12जना सँगै त्यो एउटै मिसनमा काम गर्नुपर्दा त क्या अब समटाइम होइन, अब कि फेरि पल्टन घरको के हुन्छ भने एउटाले काम बिगाऱ्यो भने पनि सबैले भेट्यो होइन।
सबैले खायो हो नि त, छे घरि
उनीहरूले बुढीले चाहिँ अनिताले चाहिँ टेबल टक होइन भन्नाले अलिकति
है। अँ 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 बहिनीले साह्रै भयो, साह्रै भयो।
साह्रै भयो नि त, अति भयो नि त, अब यो पनि गर्छ बाहिर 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 होइन, छोरी जन्मिरहेको छ है।
अँ ए बहिनीले दिनुभयो त्यस्तो। अँ ओके, सिरियसली नै कुरा गर्ने।
उसले साह्रै स्ट्रिक्ट त होइन, तर सिरियसली के भन्यो भने ल बरु तपाईँ एउटा कुरा गर्नु, त्यसमै बरु लाग्नु क्या।
अँ अँ
विक्रम म चाहिँ जानुपर्छ यार, किनभने मलाई पर्खिरहेको छ, म तँलाई क्विक भेट्नु मात्रै आएको, बस बस बस। त्यो मुला हेलिकप्टर आएको त थाहा हुन्न र गुटुटु आकाशमा त्यो त कहाँ ल्यान्ड हुन अगाडि त चार पाँच चक्कर लगाउँछ नि त होइन, अनि बल्ल धुलो उडाउँछ, बस बस।
अँ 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 त्यत्रो धुलो पर्छ नि त। अँ धुलो पनि पुरा उडाउँछ।
म पनि त्यसको कुरा सुनेर ए हो ल अब कुरा भरे त केटा हेलिकप्टर आएर सब सामान लोड भएर मलाई थाहा छैन के, अलिअलि घिरिघिरी गर्दा अलिक टाढै थियो नि त।
अँ थाहा छैन। अँ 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 अँ
अनि मैले चाहिँ होइन विक्रम ल म त अब जानुपर्छ यार, ल है ल होलिडे कन्फर्म भनेर गयो लगेँ कि।
अँ अँ फाइनल हेरी कन्फर्म भयो।
गयो, अब अन्धारो अन्धारो थियो, गयो गयो है स्पिडमा गयो। आमामामा हेली त सामान लोड भएर उड्दै रहेछ क्या, ढिढी
उनीहरू उड्यो है, उडी अँ टेको भयो।
कसम यस्तो टेकअफ हुँदै टेकअफ हुँदै रहेछ ढिढी।
अँ
म चाहिँ भाग्दैछु है यहाँ शाहरुख खानको स्टाइलमा यसरी के।
अँ शाहरुख खानको स्टाइलमा
प्रकाश राणा चाहिँ त्यहाँ, प्रकाश राणा चाहिँ गरेर बसिरहेको छ त्यहाँ क्या।
उता टान्ने चाहिँ को हो?
आए अनि 5 बजीतिर होला यार आइपुग्यो कि। म त डिप निन्द्रामा सपना हेर्दै थिएँ, खै के सपना है। गुरुजी आइपुग्यो कि, सुभाष गुरुजी, अरे गाज तिमी अझै रेडी भएको छैन भन्छ। म जुरुक्क उठेको है। अब त्यो मलाई दिमागमा थाहा छ नि आज जानुपर्छ भनेर, तर 10 बजे मात्रै थियो नि त, सामान सामान केही प्याक गरेको छैन क्या, कहाँ अब टाइम टन्न हुन्छ नि त। अब जुरुक्क उठेर लु 5 मिनट रेडी भनेर त जुरुक्क उठेर म त एकैचोटि जुत्ता लगाउँदो रहेछ क्या, पुरा जुत्ता लगाएँ, दुइटा बुट के, अनि ट्राउजर लगाउँदैन भन्छ कि,
हेरिरहेको छ गुरुजीले
हेरिरहेको छ कि उसले उता कोही उता के गर्छ कि, अनि म त जुत्ता लगाएर ट्राउजरै नलगाएँ क्या। म पछि त्यो हेलीबाट माथि गएँ नि त, जाँदाखेरि त अफगानिस्तान त अर्कै देख्छ यार।
है। अन्त
हामी बलुवै बलुवा खाएर त्यो त्यसमा बसेको है, पुरा हरियो मकैहरू भइरहेको होइन, त्यो मजाको ठाउँ के।
बसेको तल ग्राउन्डमा।
दिपक गुड लक है, and yeah no worries, nice.
ल thanks for coming guys है त। ल ल Good.
थुक्का अनै गरेको थिएन अरे। Don't say that.